नमस्कार, म अभिमन्यु कुमार पटेल, तपाईँहरूलाई मध्य प्रदेश अनलाइन खबरमा स्वागत छ। यो रौतहट जिल्ला क्षेत्र नम्बर 1 प्रदेश सभा खको चाहिँ स्वतन्त्र उम्मेदवार राजेश चौधरीजी हुनुहुन्छ। राजेशजीलाई स्वागत छ।
सबलाई धन्यवाद, नमस्कार।
अनि यो जुन यो स्वतन्त्र उम्मेदवारी दिनुभएछ, के उद्देश्य लिएर यो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिनुभएछ?
मैले अहिलेसम्म नेपाली कङ्ग्रेसको पहिला नै हामी जिल्ला सचिव थिए। हामी पहिला नेपाली कङ्ग्रेसको भित्रको मान्छे, म इलेक्टेड थिएँ नेपाली कङ्ग्रेसमा जिल्ला सचिवमा। र आउने जुन अवस्था थियो मेरो, हामीले जनताको बिचमा बसेको थिए, हामीले नेता र कार्यकर्ताको पनि बिचमा थिए। तर यस चुनावमा जुन अगहन 4 गते जुन चुनाव भइरहेछ, हाम्रो मध्य प्रदेश सभापतिले भनिदिनु भयो कि तपाईँ टिकट पाउनुहुन्न, यो टिकटबाट हामीले आफै चुनाव लड्छु। हामीलाई बाध्य गरेर मैले धेरै कुरो पनि जनताको बिचमा रखेँ। राख्नको कुरा यो आयो कि मैले पार्टीको मान्छेलाई, पार्टीको भित्रको मान्छेलाई मैले भनेको थिएँ त्यसपालि कि अब यसो छ भने ठिक छ, टिकट तपाईँ मूल्याङ्कन गरेर दिनु, मूल्याङ्कन गरेर दिनुहुन्छ भने हामीले मन्जुर हुन्छ, हामीलाई पनि अब कुनै अप्ठ्यारो हुँदैन, हामीलाई पनि चित्त बुझ्छ, हामीलाई चित्त दुख्दैन। हामीले भनेको थियौँ कि जनताको नजिकमा गएर सबैजना हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता 5 जना छानेर र क्षेत्रमा पहिला पठाइदिनुहोस्। त्यो कार्यकर्ताले जुन पार्टीको मान्छेले जुन मूल्याङ्कन गरेर दिन्छ भने जसको भागमा दिन्छ, जसको पनि जनताले चिनिरहेछ, जनताले जसमाथि अहिले रुझान छ उसलाई टिकट दियो भने हाम्रो स्वीकार हुन्छ। तर त्यस्तो मेरो पार्टीले केही गर्नु भएन। एकैचोटि मलाई भनिदिनु भयो कि तपाईँले टिकट पाउनुहुन्न, तपाईँ 5 वर्षमा आराम गरेर बस्नु, तपाईँलाई टिकट दिने छैन मैले। यसै कारणले हामीले अब नेकपा एमालेमा प्रवेश पनि गरेँ, तर नेकपा एमाले मलाई धोका पनि दिनुभयो। स्वयं हाम्रो पार्टीको जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग कुरो गरेर मैले पार्टी प्रवेश गरेँ, तर उहाँले मलाई टिकट दिनु भएन। नदिनुको कारण हामीले अब चुनावमा जाँदैन भनिरहेको थिए, सोचिरहेको थिए अब जाने आवश्यकता छैन, छोडिदिएमा हुन्छ। तर हाम्रो क्षेत्रको जुन जनता हुनुहुन्छ, जुन भोटर हुनुहुन्छ, बुद्धिजीवी सर्किलको मान्छे, उहाँ सबैजनाले मलाई रिक्वेस्ट गर्नुभयो, आग्रह गर्नुभयो, होइन राजेशजी तपाईँ चुनावमा भाग लिनु। त्यस्तो मलाई हजारौँवटा कल आयो। यो टिकट जुन एक नेकपा एमाले दिएन भने 2 दिन 3 दिन पहिला मेरो क्लियर भइसकेको थियो, टिकट मैले पाइरहेको छैन। अनि सबैजनाले भने ल ठिक छ, म चुनाव छोडिदिन्छु, अब बसेर घरमा आराम गर्छु। अनि जुन हाम्रो क्षेत्रको जनता जनार्दनले मलाई एकदमै प्रोत्साहित उत्साहित गरेर मलाई बनाउनु भयो कि होइन तपाईँ चाहिँ चुनावमा जानु, चुनावमा जानु, तपाईँको मात्र पार्टीले केही बिग्रने छैन, तपाईँको आपको बिहेभ र व्यवहारले भोट हामीहरू सबैजना दिन्छौँ, तपाईँ चुनावमा जित सुनिश्चित हासिल गर्नुहुन्छ। त्यसै कारणले मैले अब यो क्षेत्र 1 नम्बरको खमा हामीले जुन अब प्रदेश सभाको लागि हामीले उम्मेदवारी दिएको छु। मेरो पूर्ण विश्वास छ जनता जनार्दनसँग। अब जुन चुनावमा हाम्रो प्रतिस्पर्धीहरू कस्तो बिहेभको, कस्तो मान्छे, अहिलेसम्म उहाँको बिहेभ, उहाँको आचरण, उहाँको चालचलन, हामी त छौँ धेरैजना, तर हाम्रो वरिष्ठ नेताहरू हुनुहुन्छ पनि यसमा, उहाँको के छ गतिविधि, मेरो कति के छ गतिविधि, जनता जनार्दनले मात्र अब उसको मूल्याङ्कन गर्नु समय आइसकेछ। आउने समयमा तपाईँहरूको मूल्याङ्कनको आधारमा तपाईँहरू भोट हाल्नुहुन्छ। र म यस्तो सानो कुरोमा भन्न चाहन्छु सबैजनासँग कि आउने समयमा नयाँ अनुहार र त्यसको आजको म इलेक्सनमा त आज म चुनावमा भाग लिइरहेको छु, तर हाम्रो बिहेभ, हाम्रो व्यवहार आज होइन, आजदेखि हामी 10-15 वर्षसम्म आफ्नो समाजको पनि सेवा गरेछु, गरिरहेछु। तर पूर्ण रूपमा राजनीतिकमा मैले 5 वर्षसम्म पहिला पनि लागेँ। तर आजको चुनावमा अब मेरो बोली वचन, मेरो व्यवहार, मेरो क्रियाकलाप सबैजनाको नजिकमा सबैलाई हाम्रो कुरो बुझ्नुहुन्छ। अहिलेसम्म त्यस्तो मैले कुनै क्रियाकलाप त्यस्तो गरेकै छैन, तर गर्ने पनि छैन। आजको चुनावमा मैले त्यस्तो बनाएर आफ्नो एक्टिभिटी चेन्ज गर्न सक्दैन। मेरो जुन पुरानो बानी छ, मेरो व्यवहार छ, त्यही रहिरहन्छ सबै दिनको लागि। म एउटा अब हजुरलाई सबैजनालाई म एउटा आग्रह गर्न चाहन्छु कि तपाईँहरूसँग धेरै नेता आउनुभयो, धेरैले चुनाव जितेर जानुभयो। म हजुरको सामने म एउटा आफ्नो क्लियर गरिरहेको छु, एकदमै चित्त बुझाइरहेको छु। म आफ्नो रोजीरोटीको लागि, आफ्नो पकेटको लागि, केही म चुनावमा जनताको मात्रै सेवा गर्नको लागि म आइरहेको छु हजुरको नजिकमा। यो मौका पाइयो भने हामी हजुरको निरन्तर म अहिले पनि आफ्नो सम्मानजनक स्थितिमा म बसिरहेको छु, ठिकठाक छ। आउने समयमा मेरो मात्र चाहना छ केही कसैको दुःख नदिउँ र आउने समयमा कसैको पैसा नखाइदिउँ, झुठो नकुरो गरौँ। कसैको नजिकमा यस्तो वचन म दिँदैन, कसैलाई म त्यस्तो ठग्ने काम गर्दैन। तर धेरै नेताहरू जस्तो हुन्छ, ठग्ने पनि काम गर्नुहुन्छ, झुठो पनि कुरो बोल्नुहुन्छ। म त्यस्तो आचरण र मेरो व्यवहार छैन कि म झुठो पनि बोल्दैन, आचरण मेरो गलत हुँदैन। म यो हजुरलाई सबैजनालाई म यो सावधान गराउन चाहन्छु कि अब यो चुनावमा अब सबैजनाले अब धेरै नेताहरूलाई तपाईँ हेरिसक्नु भएछ। मलाई एकचोटि मौका दिनु, म तपाईँको बजेटको तपाईँको जुन छ कुनै त नि दुरुपयोग पनि हुन दिँदैन र तपाईँहरूको खाने जुन प्रवृत्ति छ हाम्रो नेताहरूको त्यो कम्तीमा म खाँदैन। अब हामीले कमाएको राखेछु, त्यो कमाए खानको लागि मेरो पास पर्याप्त छ, म कमाइरहेछु आफैले। म आफ्नो बिजनेस व्यापार पनि सधैँ गरिरहन्छु र जनताको सेवामा पनि निरन्तर म लागिरहन्छु। तपाईँहरू मलाई एकचोटिको लागि मौका दिनुहोस्, अर्कोचोटि मेरो क्रियाकलाप मेरो कार्यक्रमबाट चित्त बुझ्दैन भने तपाईँहरू मलाई बहिष्कार गरिदिनुहुन्छ, म तपाईँहरूको नजिकमा पुग्दैन। मेरो मात्र यसपालि चाहना छ कि यसपालिको लागि मलाई एकचोटि मलाई विजय दिलाउनु, म भविष्यमा राम्रो गरौँला। मेरो कुनै पनि व्यवहार आचरणले कुनै जनताको हामीले ठेस पुग्याउने छैन।
2074मा जुन चुनाव लड्नुभयो यही क्षेत्रबाट त्यही प्रदेश सभा सदस्यको लागि, त्यसमा तपाईँ मात्र झिनो मतले जुन पराजित हुनुभयो, फेरि त्यही व्यक्तिहरूसँग तपाईँको यसपालिको पनि लडाइँ छ। त्यसमा तपाईँको जुन पुरानो घर थियो नेपाली काङ्ग्रेस, जुन पार्टी परित्याग गरेर एउटा राम्रो पुरै इलेक्टेड भएर जिल्ला सचिव जस्तो गरिमामय पदलाई तपाईँ छाडेर पछि चाहिँ नेकपा एमालेमा जानुभयो। नेकपा एमालेमा गएर पनि त्यहाँबाट पनि तपाईँले त्यही धोका पाउनु जुन नेपाली काङ्ग्रेसबाट पाउनुभयो। अब चाहिँ जुन यो सङ्गठनमा जब दुवै सङ्गठनमा तपाईँले जुन काम गर्नुभयो वर्षौँदेखि, अब धेरै लाइन तपाईँको काङ्ग्रेसमा छ, त्यसपछि तपाईँले केही दिन मात्र नेकपा एमालेको लागि पनि धेरै राम्रो आफ्नो सङ्गठन बनाउनु भयो, क्षेत्रमा घुम्नुभयो, जनता समक्ष जानुभयो, सङ्गठन बनाउनु भयो। अब त्यो सङ्गठनका व्यक्तिहरूले त्यो सङ्गठनमा जुन व्यक्तिहरूले जोड्नुभयो उहाँहरू तपाईँलाई यो भोटमा साथ दिनुहुन्छ कि दिनुहुन्न?
मेरो यो कुरो म हजुरलाई चित्त बुझाउन चाहिरहेको छु कि मैले त पहिला नेपाली कङ्ग्रेसको मैले राजनीति गरेँ। राजनीति गर्दा गर्दै मैले हाम्रो पार्टीको मान्छेको धोकाको कारण हामीले 266 मतले मैले चुनाव हारेँ 74 सालमा पहिलाको चुनावमा।
74 सालमा।
र अहिले जब पार्टीले मलाई टिकट दिने निर्णय गर्नुभयो कि म तपाईँलाई टिकट दिँदैन, म आफै चुनाव लड्छु। त्यो बेला मलाई अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले नै मलाई भन्नुभएको थियो, तपाईँ पार्टी प्रवेश गर्नु, म तपाईँलाई टिकट दिन्छु, तपाईँ मेरो पार्टीबाट चुनाव लड्नु। म त्यसै कारणले नेकपा एमालेमा पनि प्रवेश गरेँ। तर हाम्रो अब जुन 23 गते जुन नोमिनेसन थियो हामीहरूको, त्यसभन्दा 3 दिन पहिला हाम्रो केन्द्रबाट टिकट आएन। हामीले अब त्यो बेला पनि चुनाव छोड्ने स्थितिमा पुगेको थिए। तर मेरो क्षेत्रको जनता जनार्दनले, हाम्रो बुद्धिजीवी सर्किलले, हाम्रो मजदुर किसान भाइले हामीलाई लमसम हजारौँ कल गर्नुभयो र भेट्नुभयो। उहाँहरूको मात्र इच्छाको अनुसार मैले स्वतन्त्र उम्मेदवारी दिएँ। स्वतन्त्र उम्मेदवारीमा उहाँले भन्नुभएको थियो कि तपाईँ स्वतन्त्रमा जानु, तपाईँलाई त्यस्तो केही छैन, भोट दिने हामीहरू नै छौँ, जनताले नै भोट दिन्छ, तपाईँको जित सुनिश्चित हुन्छ, तपाईँ यो भोट यो इलेक्सनबाट बाहिर नजानु, तपाईँ आउनु। त्यसैको उहाँहरूको इच्छाको अनुसार, उहाँहरूको सोचको अनुसार मैले यसपालिको 2079 सालको जुन अगहन 4 गते जुन चुनाव भएर त्यसमा भाग लिन मैले तयार भएँ उहाँहरूको रिक्वेस्टमा, आग्रहमा।
जुन 23 गते जुन नोमिनेसन दर्ज गराउन जुन गौर जानुभएको थियो तपाईँ, अनि त्यो बेलामा तपाईँ स्वतन्त्र उम्मेदवार, तर तपाईँ नेकपा एमालेकै जस्तै प्रतिनिधि सभा उम्मेदवार अजय गुप्ता, तपाईँ जस्तै त्यो क्षेत्र नम्बर क को प्रदेश सभा उम्मेदवार राजकिशोरजीको साथमा जानुभयो, तपाईँ त स्वतन्त्र हुनुहुन्छ, तर फेरि त्यही पार्टीको उम्मेदवारहरूसँग किन जानुभयो आफ्नो त्यहाँ मनोनयन दर्ता गराउन?
म यो कुरो भन्न चाहन्छु कि मेरो पार्टीले पहिलादेखि नै भनिरहेको थियो, ल नोमिनेसनको 4 बजेसम्म मलाई आश्वासन दिनुभएको थियो कि तपाईँको म केन्द्रबाट टिकट पठाइरहेछु, टिकट पठाइरहेछु। तर लास्ट टाइममा के भयो, कस्तो भयो, उहाँले मलाई टिकट पठाउनु भएन। अनि मैले 4:30 बजेतिर नोमिनेसन दर्ता गराएँ स्वतन्त्रमा।
जुन स्वतन्त्रमा अब दर्ता गराउनु भएछ, अब आजदेखि तपाईँ गाउँ गाउँमा घुम्दै हुनुहुन्छ, घर दैलो गरिरहनु भएको छ, जनताको बिचमा जुन गइरहनु भएको छ, अब त्यहाँबाट जनताको के विचार आइरहेछ तपाईँको चुनाव चिन्ह विषयलाई लिएर वा र पार्टीमा के त्यो भिन्नता के पाउनुभयो जनताको विचारबाट?
हाम्रो जुन अहिलेसम्म जुन हाम्रो जनतासँग म जुडाव राखेको छु, जुडिरहेको छु, जुडेछु अहिलेसम्म उहाँहरूको जनताहरूको चाहना कि तपाईँ कुनै पार्टीमा नबस्नुभयो धेरै राम्रो हो, तपाईँ स्वतन्त्र हुनु धेरै राम्रो हो। यसको कारणले तपाईँको जुन आउने चुनावमा हामीहरू सबैजना, हामीलाई सबै पार्टी, कुनै पार्टीको मान्छे त्यस्तो छैन कि मलाई भोट दिने त्यस्तो अवस्था छैन। तर जुन पार्टीको मान्छे मलाई भोट सबैले त दिन सक्दैन, तर हामीसँग विचार मिल्ने, हामीहरूको जुन विचार छ विचार मिलिरहेछ, उनी सबै पार्टीको मान्छे मलाई भोटमा यसपालि सहयोग गर्नुहुन्छ, मलाई पूर्ण आशा र विश्वास छ।
जस्तै अब यहाँ जुन तपाईँ जुन मनोनयन दर्ता गराउनुहुन्छ प्रदेश सभा सदस्यको लागि रौतहट क्षेत्र नम्बर खबाट, अब यहाँ चाहिँ यो प्रदेश मध्य प्रदेशको राज्य मन्त्री, अर्कोतिर नेपाली कङ्ग्रेसका मध्य प्रदेश सभापतिजी हुनुहुन्छ, दुवैजना चाहिँ लड्दै हुनुहुन्छ, अर्को पनि जनमतबाट पनि एकजना उम्मेदवार हुनुहुन्छ। तर अब यो तिनजनाको बिचमा सबभन्दा त बलियोको रूपमा दुईजना हुनुहुन्छ, त्यो प्रदेश राज्य मन्त्री र प्रदेश सभापति। अब त्यस बिचमा उहाँहरू सत्ता गठबन्धनकै व्यक्तिहरू हुनुहुन्छ, तपाईँ चाहिँ सत्ताबाट बाहिरको मान्छे स्वतन्त्र हुनुहुन्छ, तपाईँले त्यहाँ अप्ठ्यारो हुन्छ कि हुँदैन? तपाईँको लडाइँ कोसँग हुनेवाला छ यो क्षेत्रमा?
पहिला मेरो एउटा कुरो म हजुरलाई जानकारी दिइरहेको छु, यो गठबन्धन होइन, ठगबन्धन हो। अहिले र क्षेत्रमा र जनताको बिचमा गएर अहिलेसम्म जुन गठबन्धन गरेछ, हाम्रो जनता जनार्दनले त्यो गठबन्धन स्वीकार गरिरहेको छैन, तर स्वीकार गर्ने पनि छैन, त्यस्तो मैले अनुभव गरिरहेको छु। जुन चुनावमा अहिलेसम्म जुन हामीहरू गएछु, त्यो चुनावमा जो सत्ता गठबन्धनभन्दा हामी मात्र जनता जनार्दनले मलाई भोट दिएर मलाई चुनाव सुनिश्चित गरिदिनुहुन्छ। मेरो पूर्ण आशा र विश्वास छ, कुनै पार्टीबाट कुनै आवश्यकता छैन, यो पार्टी होइन, मात्र आफ्नो आफ्नो शीर्ष नेताले आफ्नो मात्र सिट सुरक्षित गर्नुको लागि मात्र यो सत्ता यो गठबन्धन गर्नुभएछ। अरू देशको हकमा र जनताको हितमा केही पनि गर्नुहुन्न। तपाईँहरू सुनिश्चित भएर बस्नु, त्यस्तो केही पनि गर्नुहुन्न। आजको मितिमा अब जुन नेपाली काङ्ग्रेसले भनिरहेछ, यो स्थानीय चुनावमा गाली गरिरहेको थियो नेकपा माओवादीलाई र यो मधेसी दल जसपालाई गाली गर्ने र आजको मितिमा मात्रै आफ्नो सिट सुरक्षित गर्नको लागि अब तपाईँ के गर्नुभयो त सत्ता गठबन्धन गट्ठा गठबन्धन गरेपछि हाम्रो शीर्ष नेताज्यूहरू जित्ने मात्रै योजना हो, हाम्रो जनताको लागि देशको लागि कुनै हक हितको कुरो छैन, एकदमै ठगबन्धन हो, यो गठबन्धन होइन।
तपाईँको लडाइँ यहाँ कोसँग हुनेवाला छ? प्रदेश राज्य मन्त्रीसँग कि प्रदेश नेपाली कङ्ग्रेसका प्रदेश सभापतिजीसँग?
अहिले जुन लडाइँ मेरो कसैसँग न, म कसैको प्रतिबन्ध धेरैमा माथि छु, मेरो कुनै प्रदेश सभापतिसँग कुनै फरक पर्ने छैन र राज्य मन्त्रीसँग कुनै फरक, उहाँहरूको छवि र व्यवहार हाम्रो जनता जनार्दनले हेर्नुभएछ, मेरो पनि हेर्नुभएछ। यो मूल्याङ्कन गरेर म अग्रपङ्क्तिमा छु। मेरोसँग कुनै पनि जुन पार्टीको जुन सभापति हुनुहुन्छ र राज्य मन्त्रीसँग मेरो कुनै प्रतिस्पर्धा हुन धेरै म अगाडि छु, धेरै अगाडि रहन्छु र चुनाव मेरो सुनिश्चित जित हुन्छ।
यो राज्यमन्त्रीको चाहिँ उहाँको अब व्यक्तिहरू र राज्यमन्त्री आफै स्वयं भन्नुहुन्छ विभिन्न मिडियाहरूको मार्फत, सामाजिक सञ्जालको मार्फत, म धेरै विकास गरेको छु 5 सालमा। तपाईँको अनुभवमा उहाँको विकास खासै के के छ यहाँ कि मात्र त्यो हावाहावाई कुरा हो?
मैले अहिलेसम्म उहाँको विकासको बारेमा होइन, उहाँ मात्र व्यक्तिको विकास गर्नुभएछ, व्यक्तिको लागि मात्र गर्नुभएछ, कुनै सार्वजनिक त्यस्तो विकास गर्नु भएन। उहाँले धेरै काम गर्नुभयो तर आफ्नो मान्छे गर्नु पर्यो, सार्वजनिक रूपमा केही गर्नु भएन। त्यसै कारणले यहाँको जनता जनार्दनले असन्तुष्ट हुनुहुन्छ, उहाँको विकासप्रति केही पनि सन्तुष्टि छैन। जुन पनि धेरै कुरोका यस्तो छ, म भन्न चाहँदैन। अब उहाँले ट्र्याक्टर बाँड्नुभयो, मात्र आफ्नो मान्छेलाई बाँड्नुभयो, मात्र जनता जनार्दन कुनै गरिबलाई र कुनै साधारण किसानलाई दिनुभएको छैन। पोरा काट्ने मसिन जुन हुन्छ कल, त्यो पनि त्यस्तै गर्नुभयो। नादी बनाउने, पक्का बनाउने सबै आफ्नो मान्छे मात्र रोजेर गर्नुभएछ। कुनै आम जनताको लागि केही पनि विकास गर्नु भएन। उहाँ आफ्नो आफ्नो विकासको लागि मात्र उहाँले यो दिनुभयो र यो बजेट सजेट चलाउनु भयो आफ्नो व्यक्तिगत विकासको लागि र आफ्नो व्यक्तिगत मात्र दुई चारजना प्रत्येक वार्डको दुईजना एकजनाको लागि मात्र विकास यो राख्नुभएछ, त बाँकीको जनताको लागि कुनै विकास गरेको छैन।
उहाँले कुनै विकास गर्नुभएको छैन। अब तपाईँको लडाइँमा दुवैजना मध्ये कोही हुनुहुन्न भन्नुभयो। अब यहाँ चाहिँ अब चुनावको चाहिँ अब घर दैलो गर्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुभयो। अब तपाईँकै पुरानो मित्र नेकपा एमालेका अजय कुमार गुप्ताजी प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ। अब उहाँ अब यो क्षेत्रमा आउँदाखेरि उहाँको साथमै घर दैलो गर्नुहुन्छ कि छुट्टा छुट्टै गर्नुहुन्छ?
हामी अब आउने चुनावमा उहाँ त नेकपा एमालेबाट टिकट लिनुभयो, मैले स्वतन्त्र भएँ। आउने चुनावमा मेरो नैतिक धर्म पनि छैन अब कुनै पार्टीको साथमा बसेर म अब भोट माग्ने, म त्यस्तो गर्दैन। म स्वतन्त्र उम्मेदवार छु, स्वतन्त्र रूपले मात्र जनतासँग जनार्दनसँग गएर म आफ्नो भोट माग्छु। मेरो चुनाव चिन्ह जीप छाप छ, त्यही जीप छापको लागि भोट माग्छु। अब म स्वतन्त्र उम्मेदवार भएको कारणले अब जमाथि मेरो विश्वास हुन्छ, चित्त बुझ्छ, उहाँको लागि म हल्का कन्भिन्स गरिदिन्छु, चित्त बुझाइदिन्छु। तर त्यस्तो छैन कि अब कुनै पार्टीको मैले प्रतिबन्धमा छैन, म प्रतिबन्धमा बाहिर निस्किसकेको छु। म स्वतन्त्र उम्मेदवार छु, स्वतन्त्र रूपले मात्र भोट माग्छु म आफ्नो।
तपाईँको प्रतिपक्षीहरूले भन्छ कि राजेश चौधरीसँग धेरै पैसा छ, यसपालि चाहिँ जित्नको लागि जुन पनि चाहिँ के अरे प्रगण्डाहरू जुन पनि तरिकाहरू अपनाउन सक्नुहुन्छ, पैसाको खोलो बगाइदिनुहुन्छ, के छ सत्य यो?
यो चुनावमा मैले हजुरलाई म पहिला पनि भनेको थियो, अहिले पनि भनिरहेको छु, मेरो उद्देश्य र योजना मात्र जनताको मात्र सेवा गर्ने भावना हो, पैसा कमाउने मेरो भावना छैन। आउने चुनावमा अब धेरै मेरो नेताहरू, मेरो जुन अग्रज नेताहरू पनि हुनुहुन्छ, पैसा कमाउने मात्र स्रोत यो राजनीतिको बनाउनु भएछ, बनाइराख्नु भएछ। जुन पर्सेन्टको पनि खेल भइरहेछ र चुनाव जितेपछि म जनता जनार्दनसँग पहिला म ऐलान गरिरहेको छु, त्यो पर्सेन्टको खेल म खेल्दैन, त्यो गर्दैन। मैले पैसा त कमाउँदै कमाउँदिनँ। मेरो सोच छ कि यो जनताको पैसा म एक रुपियाँ कमाउनेमा छैन। हामी पैसा कहाँबाट खर्च गर्छु, गर्दै गर्दैन, पैसा पनि खर्च गर्दैन, प्रचार प्रसारको लागि मात्रै म खर्च गर्छु। कारण मेरो उद्देश्य छ कि पैसा कमाउने उद्देश्य छैन भने पैसा म कसरी लगानी गर्छु? मेरो पनि आफ्नो जीवन जीविकोपार्जनको लागि व्यवस्था चाहियो। म कुनै पैसा खर्च गर्दैन, मात्र प्रचार प्रसारको अलावा म केही गर्न सक्दैन। जनता जनार्दनको चित्त बुझियो, मलाई निर्वाचित गराउनु भने म यो वचन बाचा दिइरहेको छु, अहिलेसम्म मेरो वचनबद्ध म गरिरहेको छु। यो पर्सेन्टको खेल, घुस खाने खेल र कसैको ठग्ने खेल म खेल्दैन। पूर्णले म विश्वस्त छु, हजुरहरू पनि विश्वस्त बस्नु।
जस्तै अब भोलिको दिनमा तपाईँले यहाँका जनताले मन परायो, आफ्नो चाहिँ मत तपाईँले दियो भने तपाईँले जित्नुहुन्छ स्वतन्त्रबाट। अब त पछि गएर जितेपछि कुनै पार्टीमा प्रवेश गर्नुहुन्छ कि यस्तै स्वतन्त्रै भएर जनताको सेवा गर्नुहुन्छ?
म हजुरलाई यो कुरोमा विश्वास गराउन चाहन्छु कि आउने समयमा अब पार्टीमा बसेर म जनताको सहयोग सेवा गर्न सक्छु कि कुनै पार्टीसँग जान्छु कि स्वतन्त्र बसेर म सेवा गर्नु, जुन अवस्थामा पनि गएमा हुन्छ, तर म जनताको सेवा गर्न निरन्तर तयार छु। जुन ठाउँ गएमा जनताको सेवा गर्न म तयार छु, म भइरहन्छु। त्यस्तो जनताको मैले अब सोचको अनुसार कसरी अब म पार्टी प्रवेश गर्न पनि आवश्यकता पर्यो, नगर्न पनि आवश्यकता पर्यो। म 19 वार्ड मेरो पर्छ, 19 वार्डको जनता जनार्दनसँग मैले सुझाव सल्लाह लिएर जे पनि निर्णय लिन्छु, त्यस्तो म आफै निर्णय लिन सक्दैन। त्यस बेला पनि उहाँको जनता जनार्दन जुन भोटर हुन्छ उहाँसँग म कुरो गरेर उहाँसँगको सुझाव लिएर त्यो निर्णय म लिन्छु। अहिले केही पनि भन्न सक्दिनँ।
यो जुन मङ्सिर 4 गते जुन चुनाव हुन गइरहेको छ प्रदेश सभा र प्रतिनिधि सभाको लागि, तपाईँ यसमा चाहिँ यहाँका जनता, यहाँको जुन मतदाता मालिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब के सोचेर मतदान केन्द्रमा जानुहुन्छ, कसलाई भोट दिँदा राम्रो हुन्छ, कसले यो क्षेत्र र यो समाजको चाहिँ भोलिको दिनमा निकास र विकास र समग्रमा सबैलाई लिएर सामाजिक सद्भाव सबै कायम गरेर अगाडि बढाउने के सोचेर जाँदाखेरि जनतालाई चाहिँ अब भोलिको दिनमा राम्रो हुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँका मतदाता मालिकलाई तपाईँले?
हामीले यो कुरा भन्न चाहन्छु, हाम्रो जनता जनार्दन जुन ज्यू हुनुहुन्छ उहाँले 4 गते जुन चुनावमा भाग लिन जानुहुन्छ, मतदाता खसाउने जुन मतदान खसाउने बेला म उहाँसँग अनुरोध यो गर्न चाहिरहेछु कि भन्छ जुन अहिले हाम्रो प्रतिस्पर्धीहरू, अब नाउँ त भन्न सक्दैन, जुन पनि प्रतिनिधि हो, उहाँको छवि, उहाँको विचार र उहाँको जुन बानी छ, व्यवस्था छ, त्यो माथि विचार पुर्याएर, बुद्धि पुर्याएर तपाईँहरूसँग अनुरोध छ कि तपाईँ भोट हाल्नु। जुन मेरो सोच होइन कि तपाईँ फलानु दिनु। म जातिको पनि अल्पसङ्ख्यक हो, मेरो जाति पनि छैन यस क्षेत्रमा, धेरै अल्पसङ्ख्यकमा म बसिरहेको छु। मैले जातपातको पनि राजनीति गर्न त्यस्तो मेरो सोच होइन कि मैले जातपातको राजनीति गरिरहेको छु, फलानु जातिको मान्छे फलानु जातिको त्यो मान्छे होइन। तपाईँ जनताहरूसँग जातपातको राजनीति पनि भुलाइदिनु, हराइदिनु। त्यस्तो जुन मानसिकताको मान्छे बोकेर अहिले चुनावमा भाग लिनुहुन्छ, यस्तो भन्नुहुन्छ मेरो जात यति छ रे, मेरो जात यति छ रे, होइन, जात हुँदैन, मात्र जनताको सोच र विचार हुनुपर्यो। मान्छे कस्तो हो, उहाँको विचार कस्तो हो, उहाँको क्रियाकलाप कस्तो हो, आउने चुनाव जितेपछि हामीलाई सम्मान गर्छ किन, हाम्रो विकासको लागि इमान्दारिता गर्छ किन, त्यो पनि विचार गर्नु। आउने चुनावमा मात्र पर्सेन्टेजको लागि, मात्र पैसाको लागि मात्र चुनावमा आउने, पछि गएर जनतालाई ठग्ने, त्यस्तो कम्तीमा विचारमा ठग्ने मान्छेहरूलाई तपाईँहरू भोट नहाल्नु। आफ्नो विचारमा इमान्दार र स्वच्छ छविको मान्छेसँग तपाईँहरू भोट दिनु, भोट जिताउनु, तपाईँको पनि कल्याण हुन्छ र यो देशको पनि कल्याण हुन्छ। यो दुई शब्दमा भनिरहेको छु।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजेश चौधरीजी। उहाँ चाहिँ अब यो रौतहट क्षेत्र नम्बर 1 प्रदेशसभा खबाट आफ्नो चाहिँ मनोनयन दर्ता यही 23 गते गराउनु भएछ। अब चाहिँ हिजो चाहिँ उहाँले निर्वाचन कार्यालयबाट आधिकारिक रूपमा आफ्नो जुन स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको थियो, उहाँको चुनाव चिन्ह चाहिँ जीप छाप उहाँले पाउनु भएछ। अब त्यही जीप छाप लिएर उहाँ अब जनता जनार्दनको माझमा अब हिजोदेखि नै, हिजो बेलुकादेखि नै उहाँ चाहिँ घर दैलोमा पनि अब घुमेर जनताको बिचमा आफ्नो चाहिँ चुनाव चिन्ह राख्दै हुनुहुन्छ। अब उहाँको मुख्य उद्देश्य यही हो कि यहाँ चाहिँ जातपातको राजनीति गर्ने, अब चुनाव जितेपछि चाहिँ हरेक शीर्षकमा हरेक विकास योजनामा कमिसन लिएर आफ्नो व्यक्तिलाई, आफ्नो पार्टीको मान्छेलाई मात्र उपभोक्ता समिति बनाउने, अनि विगतका दिनमा पनि त्यही कुराहरू यहाँका जितेका जनप्रतिनिधिहरूले गर्नु भएको छ भने उहाँको जुन आरोप छ त्यो कुराहरूमा विचार गरेर मात्र चाहिँ यो मङ्सिर 4 गते आफ्नो अमूल्य मत जुन चाहिँ अब हामीले मठ मन्दिरमा जाँदाखेरि जुन हिसाबले हामी भगवान्सँग प्रे गर्छौँ, प्रार्थना गर्छौँ, त्यस्तै त्यो मत हो। मत पनि हामीले स्वतन्त्र हिसाबले त्यो दान गर्ने कुरा हो। त्यसमा कुनै प्रलोभनमा, पैसामा, जातमा, पातमा परेर चाहिँ रक्सीको भरमा चाहिँ आफ्नो मतदान नगर्नुहोला भन्ने जुन उहाँले आग्रह गर्नुभयो, त्यो कुरामा विचार गरेर तपाईँहरू आफ्नो मतदान मङ्सिर 4 गते गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।